यो एकल खाता कोष प्रणाली भनेको के हो भन्ने सन्दर्भमा पहिला म हजुरलाई बुझाउँछु। नामबाटै क्लियर हुन्छ, सिङ्गल अकाउन्ट सिस्टम भनेको छ नि, हेर्नुहोस् त। ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम भनेको सिङ्गल अकाउन्ट, एउटा खाता अथवा सिङ्गल मात्र अकाउन्ट राख्ने, धेरै मल्टिपल अकाउन्टहरू नराख्ने भन्ने मिनिङ हो। यो भनेको के को अकाउन्ट त भन्दा सरकारी निकायको अकाउन्टहरू। त्यो कस्तो हो भन्ने सन्दर्भमा मैले भन्छु। यो भनेको के भन्दा हेर्नुहोस् त, जिल्ला स्थित सरकारी कार्यालयहरूको नाममा रहेका बहु खाता, बहु भनेको मल्टिपल अकाउन्टलाई भनेको बुझ्ने है। जिल्ला स्थित सरकारी कार्यालयमा रहे कार्यालयका नाममा रहेका बहु खाताहरूलाई भनेको धेरै खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई टिएसए भनिन्छ। बुझ्ने ल, जिल्ला स्थित सरकारी कार्यालयका नाममा रहेका भनेको सरकारी कार्यालयहरूको विभिन्न ब्याङ्कमा रहेका बहु खाताहरूलाई भनेको जिल्ला स्थित सरकारी कार्यालयका बहु खाताहरूलाई भनेको ती सरकारी कार्यालयले आर्थिक कारोबार गर्नका लागि खोलिएका धेरै खाताहरूलाई कटौती गरेर सीमित खातामा रूपान्तरण गर्नका लागि विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई TSA, treasury single account system, एकल खाता कोष प्रणाली भनिन्छ। यो कस्तो रहेछ हेर्नुहोस् त, ल पढ्नुहोस् त, बुझिन्छ कि नै। प्रत्येक जिल्ला 77वटा जिल्ला भनेको 77वटा जिल्ला, 77वटा जिल्लामा 77वटा कोलेनिका, एउटा जिल्लामा एउटा कोलेनिका भनेको 77वटा जिल्लामा 77वटा कोलेनिका एक, अनि त्यो 77वटा जिल्लामा एउटा सरकारी कारोबार गर्ने ब्याङ्क, सरकारी कारोबार गर्ने ब्याङ्क एउटा तोकिन्छ है, एक सरकारी कारोबार गर्ने ब्याङ्क, र त्यो ब्याङ्कमा चाहिँ कार्यालयको खाता नराख्ने। अब कसको उक्त ब्याङ्कमा कोलेनिकाको कोष तथा लेखा नियन्त्रकको कार्यालय भनेर जुन प्रत्येक जिल्लामा छ भन्यौँ, त्यसको कोलेनिकाको खाता रहने एउटा सिस्टमलाई एकल खाता कोष प्रणाली भनिन्छ है। अनि अर्को विषय के भन्दा यो सिस्टम अथवा यो एकल खाता कोष प्रणालीले सरकारी कोष व्यवस्थापनलाई प्रभावकारी, वस्तुनिष्ठ, वैज्ञानिक तुल्याउने गर्छ र यसले सरकारी कारोबार गरे बापत हजुरको ब्याङ्कलाई तिर्नुपर्ने जुन ब्याङ्किङ कमिसन हुन्छ त्यो कमिसन न्यूनीकरण गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। र अर्को विषय भनेको के भन्दा यसले चाहिँ सरकारी कोषको रियल टाइम रिपोर्टिङ, यथार्थ समयमा कोलेनिका भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय भनेको सरकारी कारोबार गर्नका लागि, भुक्तानी व्यवस्थापन गर्नका लागि, सञ्चित कोष व्यवस्थापन गर्नका लागि, सरकारी कार्यालयलाई भुक्तानी दिनका लागि, आन्तरिक लेखा परीक्षण गर्नका लागि सबै जिल्लामा कोष तथा लेखा नियन्त्रकको कार्यालय हुन्छ कि अर्थ मन्त्रालय अन्तर्गतको मलेनिका, मलेनिका अन्तर्गतको कोलेनिका, सबै कार्यालय के अरे सबै जिल्लामा एक एकवटा कोलेनिका हुन्छन्। त्यही कोलेनिका भनेको है, कोलेनिका भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय भनेको है। हेर्नुहोस् त, यसले सरकारी कारोबारको अथवा सरकारी आर्थिक कारोबारको रियल टाइम रिपोर्टिङ गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यो सरकारी कोष व्यवस्थापनको आधुनिक प्रविधि अथवा आधुनिक मान्यता, आधुनिक सिस्टम हो। यसले सरकारी कोष व्यवस्थापनलाई छिटो छिटो, प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, आधुनिक तुल्याउने गर्छ। यसले सरकारी निकायले ब्याङ्कलाई तिर्नुपर्ने कमिसन जुन ब्याङ्किङ कमिसन छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न मद्दत गर्छ। यसले सरकारी आर्थिक कारोबारको रियल टाइम रिपोर्टिङ गर्न मद्दत गर्छ र यसले समग्रमा सञ्चित कोष भनेर त बुझ्नु भएको छ नि हो, सञ्चित कोषको व्यवस्थापनलाई प्रभावकारी बनाउने गर्छ अथवा सञ्चित कोषबाट जति पनि खर्च हुन्छ अथवा जिल्ला स्थित सरकारी कार्यालयले गर्ने जति पनि आर्थिक कारोबार हुन्छन् ती चाहिँ यही कोलेनिकाको माध्यमबाट, सिङ्गल अकाउन्टको माध्यमबाट सम्पादन गर्ने गरिन्छ। बुझिन्छ भनेको यही सिस्टमलाई चाहिँ एकल खाता कोष प्रणाली भनिन्छ। यो प्रणाली अन्तर्गत के हुँदैन भन्दा कार्यालयले कुनै पनि रकम भुक्तानी दिन सक्दैन, भनेको भुक्तानीका लागि चेक इस्यु गर्न सक्दैन, चेक जारी गर्न सक्दैन। कार्यालयले के गर्छ भन्दा ध्यान दिनु ल, यसमा हेर्नुहोस् त, कोलेनिका हुन्छ, कोलेनिका हुन्छ, ध्यान दिनु ल, कोलेनिका हुन्छ, कोलेनिकाको ब्याङ्कमा खाता हुन्छ, हेर्नुहोस् त, ब्याङ्कमा खाता हुन्छ, खाता हुन्छ। अब के गर्छ भन्दा कार्यालयले चाहिँ भुक्तानी आदेश पठाउँछ, भुक्तानीका लागि भनेर भुक्तानी आदेश कोलेनिकामा पठाउँछ, भुक्तानी आदेश कोलेनिकामा पठाउँछ, कोलेनिकामा पठाउँछ। हेर्नुहोस् है, पहिलो विषय त कोलेनिका हुन्छ हो, जिल्लामा एउटा कोलेनिका हुन्छ, कोलेनिकाको ब्याङ्कमा खाता हुन्छ, अनि कार्यालयले केही भुक्तानी गर्नु पर्यो भने भुक्तानी आदेश बनाएर कोलेनिकामा पठाउँछ।
कोलेनिकाले चेक जाँच गर्छ र त्यो कार्यालयको नाममा चेक जारी गर्छ, चेक इस्यु गर्छ र त्यो चेक सम्बन्धित कार्यालयले त्यही ब्याङ्कमा, जुन ब्याङ्कको चेक हो त्यही ब्याङ्कमा गएर सट्याइ गर्छ, ब्याङ्कमा गएर साट्छ र खर्च गरिन्छ। यस्तो सिस्टमलाई टिएसए भनिन्छ। हेर्नुहोस् त, प्रत्येक जिल्लामा एउटा कोलेनिका हुन्छ अनि हजुरको कोलेनिकाले ब्याङ्कमा खाता खोल्या हुन्छ। कार्यालयले आर्थिक कारोबार गर्नका लागि कोलेनिकामा लेखेर पठाउँछ। कोलेनिकाले त्यो बजेट छ कि छैन, कार्यक्रम स्वीकृत भएको छ कि छैन, सबै विषय मिल्छन् कि मिल्दैनन् भनेर चेक जाँच गर्छ। त्यसपछि हजुरको के हुन्छ भन्दा चेक इस्यु गरिदिन्छ, चेक जारी गर्छ र त्यो चेक त्यो सम्बन्धित ब्याङ्कको चेक चाहिँ त्यो कार्यालयको नाममा ब्याङ्कको चेक काटिदिन्छ र हजुरको कार्यालयले त्यो चेक ल्याएर त्यही ब्याङ्कमा गएर चेक साटेर कारोबार हुन्छ। यसरी सिङ्गल अकाउन्टबाट जिल्ला स्थित सबै कार्यालयका आर्थिक कारोबारहरू सम्पादन हुने गर्छ। यसैलाई भनिन्छ के अरे टिएसए। ल अब साह्रै सिधा जानकारी हुन्छ। ल हेर्नुहोस्, यहीँ छ, लेख्नुभयो जिल्ला स्थित सरकारी कार्यालयका नाममा रहेका बहु खाताहरूलाई, धेरै खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमको नाम टिएसए हो है। अनि अर्को बुलेटमा जाने, यो एउटा जिल्ला, एउटा जिल्लामा एउटा कोलेनिका अनि एउटा सरकारी कारोबार गर्ने बैंक र त्यो सरकारी कारोबार गर्ने ब्याङ्कमा कार्यालयको खाता नभएर कसको, कोलेनिकाको खाता रहने त्यो सिस्टम, त्यो पद्धति एकल खाता कोष प्रणाली हो है। अनि अर्को विषय के भन्ने भन्दा यसलाई सरकारी कोष व्यवस्थापनको आधुनिक एवं नवीनतम औजारको रूपमा लिइन्छ। यो सरकारी कोष व्यवस्थापनको आधुनिक एवं नवीनतम एउटा टुल्स हो भनेको है। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, भुक्तानी आदेशको माध्यमबाट यो प्रणालीमा चाहिँ हजुर के हुन्छ भन्दा आर्थिक कारोबार सञ्चालन नै गर्छ। त तल छान्नु त मेसेज सकिन्छ। यस प्रणालीमा सरकारी कार्यालयले भुक्तानीको लागि कोलेनिकामा भुक्तानी आदेश पठाउने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा माध्यमबाट ब्याङ्किङ कमिसन न्यूनीकरण गर्नुका साथै सरकारी कोषको रियल टाइम रिपोर्टिङ गर्न टेवा पुग्छ भन्ने। टिएसए को उपयोग, टिएसए को उपयोग, महत्व, प्रयोग गर्नुपर्नका कारण, प्रयोग गर्नुपर्नका कारण हामीले जान्ने यति जाने पास। टिएसए किन आवश्यक हुन्छ हेर्नुहोस् है, टिएसए किन प्रयोग गरिएको, यो प्रयोग गर्नुपर्नका कारण के हुन्, किन प्रयोग गरिन्छ त, यसको प्रयोगबाट फाइदा के भएको छ भनेको, के यसको फाइदा, आवश्यकता, उद्देश्य, महत्त्व भनेको है। यसको आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य अथवा प्रयोग गर्नुपर्नका कारण, आवश्यकता पनि यही हो है, यही हो, ठिक छ। आवश्यकता, उद्देश्य, महत्त्व सबै, उपयोग, महत्त्व भन्दा बित्तिकै सबै हो भन्ने कुरा जान्नु पर्यो। हेर्नुहोस् त, यति चाहिँ राम्रोसँग जान्ने ल, तर सजिलो छ। सरकारी आर्थिक कारोबारलाई, सरकारी आर्थिक कारोबारलाई व्यवस्थित र सरकारी आर्थिक कारोबारलाई व्यवस्थित र वैज्ञानिक तुल्याउन। के गर्न अरे? सरकारी आर्थिक कारोबारलाई व्यवस्थित र वैज्ञानिक तुल्याउन। सरकारी कोष व्यवस्थापनलाई, सरकारी कोष व्यवस्थापनलाई प्रविधि मैत्री तुल्याउन। सरकारी कोष व्यवस्थापनलाई के गर्न अरे? प्रविधि मैत्री तुल्याउन। अनि हेर्नुहोस् त, सञ्चित कोष व्यवस्थापनको कार्यलाई, सञ्चित कोष व्यवस्थापनको कार्यलाई हेर्नुहोस् त, उपयुक्त र प्रभावकारी तुल्याउन। सरकारी कोष व्यवस्थापनको कार्यलाई, सरकारी भनेपछि सञ्चित कोष व्यवस्थापनको कार्यलाई उपयुक्त र प्रभावकारी तुल्याउन। ब्याङ्किङ कमिसन न्यूनीकरण गर्न, ब्याङ्किङ कमिसन न्यूनीकरण गर्न। सरकारी कोषमा रहने निष्क्रिय रकमको सदुपयोग गर्न। सरकारी कोषमा रहने निष्क्रिय रकमको के गर्ने? सदुपयोग गर्न। ध्यान ल, सरकारी कोषमा रहने जति पनि निष्क्रिय रकम छ त्यो निष्क्रिय रकमको सदुपयोग गर्न। ल, राम्रो कुरा है। सरकारी खाताको रियल टाइम रिपोर्टिङ गर्न, सरकारी खाताको रियल टाइम रिपोर्टिङ गर्न। आर्थिक कारोबारमा जसको आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न,